गणतन्त्रवादीको कितामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर यो छाप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको किताबमा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार हो यिनीको। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला।
एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जागिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
केही दिन अगाडि तपाईँहरूको मिडिया मार्फत मैले भनेको थिएँ, यदि यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिको मृत्यु अवश्य छ भनेको थिएँ नि। रविजी बाल बाल बाँचेर निस्किनुभयो। रविजीको मुख आफैले भन्नुभयो भने दुर्गा प्रसाईलाई पनि गोली ठोकेको थियो यदि पुलिसको हुलमुलमा नबसेको भए। दुर्गा प्रसाई आफैको मुखले बोलेको थियो। त्यसैले उहाँलाई दास ढुङ्गामै मार्ने प्लान थियो। जसरी विगतमा मदन भण्डारीलाई मारेका थिए, रातारात लानुको कारणै थियो। तर जब रविलाई त्यहाँबाट लानु कता कताबाट समाचार फुत्किएको कारणले गर्दा रवि जीवित बसे। जीवित बस्नु भनेको एउटा घाइते बाघ भएर बाहिर निस्केपछि त्यो घाइते बाघले आँखाले जहाँ जहाँसम्म आफ्नो शत्रुहरू भेट्छ त्यहाँ त्यसम्म मार्छ भन्न खोजेको।
तर रबी लामिछाने व्यवस्था पक्षमा हो नि।
को
रबी लामिछाने
हिजो थिए त
होइन, हिजो आइसक्यो, हिजो पार्टीको एउटा बैठकमा राज्यसभाका सांसदले भनिसक्यो हामी गणतन्त्रको पक्षमा छौँ, ढुक्क हुनुहोस् भनिसक्यो।
कमन त्यो राजनेता हो, उनीहरूको पोलिसी आफ्नै छ। तर एउटा कुरा तपाईँले विचार गर्नुहोस्, जब श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव 25 गते स्वागतको लागि बाहिर निस्किनुभयो र त्यो जमात रविजीले देख्नुभयो, त्यहाँपछि मात्रै रविजीले मुख खोल्नुभएको हो क्या। त्योभन्दा अगाडि गुमनाम बस्नुभयो त्यो पत्रकार महाशय। तपाईँहरू यस्ता कुरालाई पनि ध्यानपूर्वक विचारपूर्वक प्रश्न गर्नुहोस्। 25 गतेभन्दा अगाडि रविजी कहाँ थिए र 25 गते पछाडि रविजी किन बोले?
होइन, हामीले भन्यौँ 5 महिनापछि रबी लामिछाने पार्टीको केन्द्रीय कार्यालयबाट बाघ झैँ गर्जिए।
हो,
तपाईँले भन्नुभयो राजाको त्यो माहौल देखेपछि रविजी तर्से भन्नुभयो। त रविजीको उद्देश्य भनेको गणतन्त्र पक्षमा छु, यही व्यवस्थामा लड्छु, यही व्यवस्थामा विकास गर्छु भन्ने छ के उहाँको?
मैले बारम्बार रविजीलाई भनिराखेको छु र तपाईँहरूको मिडिया मार्फत पनि यो म्यासेज जाओस् होइन। जसरी रविजीको आन्दोलनमा रविजीले आफ्नो पार्टीको लोगो छोडेर, घन्टीको चिन्ह छोडेर नेपालको झन्डा उठाएर चाहिँ उहाँ मुक्त हुनुभएको थियो र त्यति जनता र मार्क्स उहाँको पक्षमा ल्याउन सफल हुनुभएको थियो। त्यसरी नै रविजी यो व्यवस्थाको विपक्षमा जानुभयो भने मात्रै यो देश रविजीको पनि अवस्था परिवर्तन हुन्छ र देशको पनि अवस्था परिवर्तन हुन्छ।
होइन, उहाँहरू यही व्यवस्थामा त्यत्रो पार्टी 24 22 23 सिट जित्नु भएको छ, सरकारमा गृहमन्त्री उपप्रधान खानु भएको छ, तपाईँ फेरि रविजीलाई
ए बाबा, प्रचण्डले कति सिट जितेर आएको त कुन हालतमा पुगे? अनि रविजीको त 22 सिट, 22 सिटबाट फेरि 11 सिट पनि झर्न सक्छ नि।
रविले भन्नुभयो अब यसैको जगमा टेकेर दुई तिहाई बहुमत ल्याउँछु, दुई तिहाईमा जिउले छोड्यो अब म
होइन, एउटा कुरा तपाईँहरूले के विचार गर्नुपर्छ भने रविजी हिजो पनि संहिताको पक्षमा हुनुहुन्थेन।
होइन, रविजी त म संहिता पक्षमा छु भन्नुभएको छ त, म भोलि पर्सि त जाँदै चितवनमा जानुहुन्छ,
छैन, चितवनमा जानु त उहाँको जिल्ला हो।
उहाँले संहिता वकालत गर्न जाने रे अब।
होइन, त्यो तपाईँहरू जस्तो एउटा चाहिँ राष्ट्रको चौथो अङ्गले
होइन, पार्टीको केन्द्रीय कार्यालय भन्नुभयो क्या आज, पार्टीको केन्द्रीय कार्यालयमा आफ्ना समर्थकका बिचमा रबी लामिछानेले अब म दुई तिहाईले मलाई जिउँदै छोड्यो, म जनताका बिचमा जान्छु, मेरो जिल्लामा जान्छु, म संहिताको जगमा टेकेर आगामी 84 मिसन सफल पार्छु भन्नुभएको छ।
हो। रविजीले त्यो भनेर मिसन 84 भन्नु पनि रविजीको त्यो जस्तो ठुलो मूर्खता केही पनि हुने छैन। किनकि 84मा चुनावै हुँदैन। रविजी मिसन 84 84 भन्नु भने केही समय अगाडि नै सम्मानित प्रधानमन्त्रीज्यूले के भनिसक्नुभयो भने 87मा गएर चाहिँ संविधान संशोधन हुन्छ भनेर होइन, 84 कहाँबाट आउँछ?
के चुनाव हुँदैन?
प्रधानमन्त्रीको अभिव्यक्ति अनुसार 87सम्म त राज्य हामीले चलाउँछौँ, चुनावै गर्दिनँ भनिराख्नु भएको छ। म ठोकेर दिन्छु, यो व्यवस्थामा 84मा चुनावै हुँदैन, यो व्यवस्थामा 84मा चुनावै हुँदैन। अनि रविजीले यो खोक्रो किन भन्ने, रविजीले त्यो आजको लागि मिसन 84 के भन्नुभयो, आउने भविष्यमा उदय हुने रविजी हो होइन, तर मिसन 84 होइन। रविजी पनि भर्खरै निस्किनु भएको छ, अब पार्टीको बैठक हुन्छ
अब रविजी 5 महिनापछि एउटा गुफाबाट, एउटा चाहिँ गुफाबाट निस्केर जसरी बाघ चाहिँ गर्जिनु भएको छ, धेरै समर्थकहरू उहाँका पक्षमा छन्, खुसी पनि भएका छन्।
हो।
अब रविजीको त्यो 5 महिनापछिको आगमनले के सन्देश दिन्छ आम नेपाली जनतालाई,
परिवर्तन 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 परिवर्तन
कस्तो परिवर्तन दिन्छ?
परिवर्तन भनेको
उहाँलाई त विभिन्न आरोप लागिरहेका छन्, सहकारी ठगियो भन्ने छ, चाङका चाङ चाहिँ उनी
सुन्नु न, यो व्यवस्थाले, यो दुई तिहाईको सरकारले जति पनि निर्दोष मान्छेहरू छन् नि, जस्तै रविजी होइन, बालेनलाई पनि जेल हाल्ने कोसिस गरिरहेको छ नि त, रविजीलाई मात्र होइन, होइन।
होइन, रविजीले ठग्यो।
त्यसैले रविजी यो व्यवस्थाको पक्षमा तपाईँले अब बहस गर्नु भएन होइन। तपाईँलाई म मान सम्मान गर्छु, तपाईँ एउटा नयाँ नेतृत्व, युवा जोस भएको, जाँगर भएको होइन, भिजन भएको मानिस हो होइन। त्यसैले अब यो परिवर्तन र जनताको चाहना र माटोको माग अनुसार तपाईँको पनि सही भिजन राख्नुभयो भने भविष्य तपाईँको उज्जवल छ, त्यो अनुसार जान्नुहुन्छ।
कस्तो भिजन तपाईँले भन्न खोजेको, के भिजन रविको ठ्याक्कै बताउनुहोस् जनतालाई।
यो व्यवस्था चाहिँ बदल्ने,
भनेपछि रवि लामिछानेको सिङ्गो पार्टी रवि लामिछाने राजाप्रति आउनु पऱ्यो, राजतन्त्रको पक्षमा आउनु पऱ्यो भन्न खोज्नुभएको
गणतन्त्रको विपक्षमा आउनु पर्यो। राजतन्त्र कहाँ छ भने राजतन्त्र होइन के, संस्था हो।
भने त्यो ढुङ्गा हान्ने, आगो बाल्ने, त्यो चाहिँ घर ध्वस्त बनाउने, जडीबुटी फाल्ने भन्नुभएको चैत 15 गते।
को कुन कुन कहाँ कसले गर्यो? राज्य पत्रकार महाशय, तपाईँहरू आफ्नो धर्म नछोड्नुहोस्, छातीमा हात राखेर बोल्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्,
एकछिन होइन, सुन्नुहोस्, तपाईँ जस्तो बौद्धिक मान्छे भन्नुहोस् है, 15 गते चैत 15 गते राजतन्त्र राजावादीले चाहिँ तिनकुनेमा आम ठुलो प्रदर्शन गर्यो।
गोली कसले हान्यो? गोली कसले हान्यो?
कसले आन्दोलन गर्यो भन्ने हो? आन्दोलन गर्यो कसले? कसले आह्वान गर्यो?
बाबा,
देशमा मान्छे मरेको छ, त्यहाँ पत्रकार मारिएको छ। तपाईँ जस्तो बौद्धिक व्यक्ति कसले
पत्रकार कसले मार्यो? प्रहरीले मार्यो पत्रकार। जनता कसले मार्यो? प्रहरीले मार्यो। गोली कसले चलायो? प्रहरीले चलायो। असुर ग्यास कसले फाल्यो?
आन्दोलन गर्ने तपाईँहरू अनि देश
शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन?
केपी चोर अनि त्यो
अनि के त चोरलाई चोर भन्नु पाइँदैन? ठगलाई ठग भन्नु पाइँदैन?
जडीबुटीमा आगो लगाउने, गाडी जलाइदिने, मान्छे मार,
कसले जलायो? घुसपेट भएका थिए।
को आयो घुसपैठीको आन्दोलन? तपाईँले आन्दोलन
ए बाबा, तपाईँहरूको जस्तो मिडियाले भन्छ है त, प्रहरी नै सिभिल होइन
होइन, तपाईँ बौद्धिक होइन, तपाईँ बौद्धिक आफै भन्नुहोस्, तिनकुनेको आह्वान कसले गरेको आन्दोलन यति बताउनुहोस्।
हो, राज संस्थावादीले गरेको
राष्ट्रसंस्थाले आह्वान गरेको आन्दोलनमा को कसरी घुसपैठ भयो?
हो। घुसपेट कसले गर्यो? घुसपेट कसले गर्यो?
सरकारले सुरक्षा दिएको छ, तपाईँले गाडी लिएर पुलिस मारेर जानुभएको छ, त्यहाँ सरकारले हेरेको छ, 105 पक्राउ परेको छ, अहिले देश तरङ्गित छ, मान्छेहरू भागाभाग छ देशमा।
माथिबाट असुर ग्यास कसले चलायो? ए सुरक्षा सरकार छोडिदिनुहोस् न, छोड्नुहोस् न, छोड्नुहोस् न। आन्दोलनकारीले
होइन, तपाईँ बताउनुहोस् ल, जडीबुटीको त्यो चाहिँ एउटा चाहिँ औषधि उपचार गर्ने शास्त्रले के बिगारेको थियो? जनतालाई राहत दिइरहेको थियो, किन ध्वस्त गर्नुभयो, किन आगो लगाउनु भयो, किन गाडी चलाउनु भयो पुलिस गुम्बा?
हो त्यो पत्रकार महाशय त्यो गएर अहिलेको गृहमन्त्री र सम्मानित प्रधानमन्त्रीलाई सोध्नुहोस्, सुन्नुहोस् न।
जनतालाई बताउनु पर्छ। राजसभाका सचेतनालाई गएर तान्ने आगो लगाइरहेको किन गर्नुभयो? त्यो के पाइन्छ?
ओ त्यो उहाँहरू
जनताले भन्न थाले अहिले अब राजा आए के हुन्छ? राजा गाडी जल्छ, मान्छे मर्छ, आगो लाग्छ, यही हो देश बन्छ देश यसरी।
सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, 19 दिने आन्दोलन भयो नि, त्यो बेला नि प्रहरीको तर्फबाट एउटा गोली पनि हान्नेको थिएन र प्रहरीले एकजना मान्छे पनि मारेको थिएन।
तपाईँले देख्नु भएको, तपाईँ मोबाइलमा आएको छ, दुर्गा परसाई सामाजिक अभियन्ता मेडिकल व्यवसायीले गाडी चलाएर पुलिसको बिचबाट लिएर पुलिसले मारेको एकजना सेप हुन्छ
कि उसको ज्यान सेभ गर्नु परेन? को पुलिसलाई मारेको छ, एउटालाई चोट लागेको छ,
होइन? दृश्य देख्नु पर्यो, त्यो दृश्यले के बताउँछ?
को त के को निस्क्यो?
नेपालका सुरक्षाकर्मीमध्ये
ए बाबा, यो देशमा संविधानको पहिलो पुस्तामा लेखेको छ, जनताले स्वतन्त्र रूपमा शान्तिपूर्ण आन्दोलन गर्न पाउँछ, शान्तिपूर्ण आफ्नो आवाज। त्यहाँ शान्ति थियो, कहाँ थियो क्रान्ति?
ढुङ्गा कसले हान्यो, घर कसले जलायो, गाडी कसले जलायो, सुपर मार्केट भाटभटेनी, के हो यो?
असुर ग्यास कसले हान्यो? ए बाबा, पत्रकार कसले मार्यो? पत्रकार कसले मार्यो? गोली कसले चलायो?
त्यही त भन्दैछु, त्यही त भन्दैछु, आह्वान कसले आह्वान, त्यही त भन्दैछु म।
असुर ग्यास कसले हान्यो? असुर ग्यास कसले हान्यो? हो सोध्नुहोस् न, राज्य पक्षले गोली हान्ने, राज्य पक्षले असुर ग्यास चल्ने, अनि
देश होइन, घर जलाएपछि सुरक्षाको लागि, गाडी जलाएपछि सुरक्षाको लागि, सुपर मार्केट ल्यापटप
ए त्योभन्दा पत्रकार महाशय छातीमा हात राखेर भन्नुहोस् त, त्योभन्दा अगाडि त्योभन्दा अगाडि शान्तिपूर्ण रूपमा राष्ट्रिय गाना गाउँदा गाउँदै त्यो ठाउँमा चाहिँ असुर ग्यास कसले हान्यो?
होइन, यहाँलाई थाहा छ नि, यहाँलाई थाहा छ नि,
तपाईँ धर्म नछाडिकन भन्नुहोस् न, धर्म नछाडिकन भन्नुहोस्।
होइन? आजका दिनमा राजाप्रति किन जिम्मा नलिने?
यदि तपाईँमा
त्यसमा देशमा भएको यत्रो तरङ्गित आतङ्कितको जिम्मा किन नलिने तपाईँहरूले?
ए तपाईँ चोर्दै जाने, तपाईँ ठग्दै जाने, तपाईँ मान्छे काट्दै जाने, म जिम्मा लिने
होइन, शहीद 15 आन्दोलन आह्वान कसले गर्यो? त्यहाँ किन त्यत्रो चाहिँ नरसंहार गरियो?
के गरेको? यस्तो हात कसले हाने हो?
किन गर्यो? कसरी भयो त्यहाँ?
होइन। त्यो एउटा दुष्प्रयास भयो, त्यहाँ घुसपेट भयो। राज्य पक्षले कुनै पनि हालतमा यस्ता त्यो सफल नहोस्, यसलाई कसरी विफल पार्ने साँच्ची भएको त्यो हेर्नुहोस्, यो तस्बिर आफै बोल्छ भन्छु म।
साँच्चीकै घुसपेट भएको, साँच्चै घुसपेट भएको हो त गुरु? त्यसो भए राजाले 105 जना मान्छे छोपेको छ, रविन्द्र मिश्र छोपिनु भएको छ, धवल शमशेर छोपिनु भएको छ, दुर्गा प्रसाई फरार हुन्छ, के भन्नुहुन्छ त्यसो भए राज्यलाई?
न सुन्नुहोस्, न त दुर्गा प्रसाई फरार छन् है।
बताउनुहोस् कहाँ छ दुर्गा प्रसाई ठ्याक्कै?
अरे म मजाले भनिराख्नुपर्छ, मजाले बाबा मजाले।
तपाईँ गुरु मान्छे, तपाईँ सत्य बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ तपाईँ आज जनताको बिचमा भन्नुहोस्, आज आम नेपालीको एउटा जनता बताइदिनुहोस्। आज
तपाईँले भिडियो हेर्नुभयो भने दुर्गा प्रसाईले मजा, म मन्दिरमा बसेको छु, भगवान्को शरणमा बसेको छु, सुरक्षित भएर बसेको छु।
पुलिस खोजिराखेको छ उहाँलाई।
कसले खोज्छ? नचाहिँ नौटङ्की नगर्नुहोस् न।
होइन, तपाईँले सत्य कुरा भन्नुहोस्, पुलिसले खोजिराखेको छ।
ए नेपाल प्रहरी यति सक्षम छ कि चाह्यो भने नि मैले यहाँबाट भिडियो सार्वजनिक कसले गर्दै हुनुहुन्छ नि, म कहाँ छ विथिन अ सेकेन्ड पत्ता लगाउनु छ। दुर्गा प्रसाईले मजाले बोलेर भिडियो सार्वजनिक गरिराख्नुपर्छ, मन्दिरमा छु भनिराख्नुपर्छ, लोकेसन ट्र्याक गर्छ। त्यो त माथिको आदेश कुर्नु पऱ्यो नि त।
तपाईँहरूले भन्नुभएको थियो
दुर्गा प्रसाईलाई समात्ने आदेश भएको छैन, त्यो कारण नसमातेको मात्र हो।
अब एमाले काङ्ग्रेसलाई लगेको भन्दै गर्दा सबैलाई एमाले काङ्ग्रेस पक्राउ गरिसक्यो, सरकारले पक्राउ गर्यो, अब आन्दोलन कहाँ जान्छ?
कसले
आन्दोलन गर्छु भन्नुभएको थियो, सबै पक्राउ परे, सबै डरले भाग्न थाले, दुर्गा समेत कमान्डर समेतलाई भाग्न बाध्य पारियो।
हेर्नुहोस्, यो देशमा लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्, लाखौँ राजेन्द्र लिङ्गदेन जन्मिसकेका छन्।
निक्लिने भनिसक्नुभयो, त्यो त्यहाँको नरसंहारको जिम्मा हामी लिँदैनौँ भनिसक्नुभयो लापरवाह अध्यक्ष लिङ्गदेनले।
के गर्नु? नरसंहार त न त के अरे राज संस्था पक्षले गरेको हुन्, न त राजावादीले गरे हुन्, सरकारले गरे भने त नरसंहार
होइन, एउटा निर्दोष मान्छे मारिएको छ, एउटा पत्रकार मारे, नेपाली संसार जगतमा आज
कसले मार्यो? पत्रकार महाशय, तपाईँहरू आजसम्म यति आन्दोलनहरूको भिडियो खिच्नुभयो होला लाखौँ, एउटा कुनै पनि आन्दोलनकारीले ताला चाबी बोकेर गएको हुन्छ?
कसले बोक्यो बताउनुहोस् जनतालाई आज।
हो, षड्यन्त्र थियो। पब्लिकको घरमा प्रहरी गएर असुर ग्यास, त्यो असुर ग्यास कि त चोरी भएको डुप्लिकेट हो भन्नु पर्यो होइन, राज्यको असुर ग्यास हो भने होइन, त्यो असुर ग्यास सिभिल ड्रेसमा गएर लुकेर राष्ट्रिय गाना, यिनीहरू त राष्ट्रिय विरोधी रहेछन्, राष्ट्रिय विरोधी रहेछन्। राष्ट्रिय गाना बजिराखेको बेलामा त्यो टाइममा असुर ग्यास हान्ने भनेपछि
आज जनताको आम प्रश्न छ क्या, राजा नआउँदै मान्छे मर्न थालिए, अब आउँदा के हुन्छ भन्ने छ क्या गुरु।
त्यसो भए त 17,000 मारेर ल्याएको गणतन्त्रले के होला त?
त्यही त, गणतन्त्र पनि राजै मान्छे मार्ने, राजतन्त्र मान्छे मार्ने, देश विकास कसले गर्ने?
रगत बगाउने बाहेक हो होइन।
आम प्रश्न छ नि भनेको।
राजाले न त मान्छे मारेका थिए, न त मार्छन् नै होइन। राजाले मान्छे मार्न चाहेको भए आज यो गणतन्त्रै आउँथेन। पत्रकार महाशय, यो ढुक्क हुनुहोस् होइन,
फेरि देशमा रक्तपातको स्थिति सिर्जना हुँदैछ गुरु।
यो राज्यले गर्दैछ, जनताले होइन।
होइन, तपाईँहरूको आन्दोलन अत्यन्तै सीमाभन्दा बाहिर गयो भन्ने छ क्या अहिले।
अझै जान्छ।
तपाईँ भन्नुहुन्छ अझै मान्छे मर्दैन, एउटा नेपाली संसार जगतमा प्रहार भएको छ आजको दिनमा।
हो, त्यो राज्यले सोच्नु पर्यो।
हामीलाई गाह्रो छ कसरी हामी बाँच्ने भन्ने, पत्रकार जसलाई मारिएको छ।
हो, त्यो हामीलाई पनि छ, पत्रकारलाई मात्रै होइन, हामीलाई पनि गाह्रो छ, हामी जस्तो मान्छेलाई पनि बाहिर निस्किनु गाह्रो छ। अहिले सत्य बोलेको पक्षमै तपाईँको झुटो मुद्दा लाएर जेल हाल्ने थुप्रैलाई हाली पनि राखेका छन् भने अहिले तपाईँको यो मिडिया मार्फत म बोल्दा बोल्दै पनि मलाई पनि कुनै पनि झुटो मुद्दा लाएर राज्यले पक्र्न सक्छ, हामीलाई पनि गाह्रो छ। कि यो देशमा नेपाली भएर तपाईँलाई सत्यको पक्षमा बोल्न पाइँदैन, भ्रष्टाचारको विरुद्धमा बोल्न पाइँदैन, अपराधको विरुद्धमा बोल्न पाइँदैन?
पाइन्छ
के तपाईँ आफै छातीमा हात राखेर पत्रकार महाशय, यदि धर्म छैन यो त्रिशूल छोएर भन्नुहोस् के आज राज्यले राम्रो गरेको छ त?
पाइन्छ पाइन्छ,
राम्रो गरेको छ त?
होइन हामीले राम्रो गरेको छ भनेको छैनौँ त हामीले। देश एउटा स्थितिमा अगाडि बढेको छ,
हो, यो बेलामा राज्यले सोच्ने कि नसोच्ने? बाध्य भएर जनताको माग के हो त? ल ठिक छ, यत्रो जनता उठिसक्नु भयो नि, जनताको यथार्थ माग के हो त? एकचोटि जनतालाई पनि बोलाएर होइन, एकचोटि सबै कुरालाई डिजर्भ गरेर ओके,
जनताले विकास चाहेको छ, शान्ति चाहेको छ, स्वास्थ्य शिक्षा खाने पनि चाहेको छ।
खै कहाँ छ?
तपाईँ राजा भन्नुहुन्छ,
कहाँ छ त?
एजेन्डा।
हो, त्यही नभएका कारणले गर्दाखेरि हैन, जति पनि विकासका लागि पैसा आए भ्रष्टाचारमा गयो, उनीहरूको छोरा नाति बुहारी। हेर्नुहोस्, हामी अति यतिसम्म अपमानित नेपाली भएका छौँ, जसको विदेशीका हजुरबा, विदेशीका ससुरा, विदेशीको बाउ यो देशको राष्ट्रपति, यो देशको राष्ट्रपति। हाम्रो राष्ट्रपतिको छोरा कहाँको? British citizen. बुहारी कहाँको? British citizen. नातिनी कहाँको? British citizen. अनि हजुरबा चाहिँ नेपालको राष्ट्रपति, त्यसलाई मान्ने हामी, त्यसलाई हामी मान्ने? एउटा स्वाभिमानी नेपाली भएर अर्ध नेपाली नागरिक, अर्ध नेपाली नागरिक
एउटा प्रश्न जस्तो सङ्घीयतामा हिमाल पहाड तराई मधेसको छोरो राष्ट्रपति पाइन्छ, गरिब दलितको समुदायको जनजाति जो पनि नेता बन्न पाउने अधिकार राम्रो नभएर राजा मात्रै देशको चाहिँ
त नेपाली नि, तर नेपाली नि त संविधानमा राजा बन्न पाइन्छ नेपाली, विदेशी होइन, विदेशीको हजुरबा होइन, विदेशीको ससुरा होइन। तर मेरो देश नेपालमा त आज विदेशीको हजुरबा, विदेशीको ससुरा, विदेशीको बुवाई चाहिँ यो देशको राष्ट्रपति भएको छ। यसलाई मान्ने? यसलाई मान्ने?
होइन। विद्यादेवी भण्डारी नराम्रो राष्ट्र हुनु, एउटा महिला,
विदेशीको बाउलाई तपाईँले हजुरबा मान्ने
एउटा चाहिँ महिला मान्छे राष्ट्र नहुने।
को?
विद्यादेवी भण्डारी, रामवरण यादव, हिमाल पहाड तराईका मान्छे टेका छ, देश अगाडि बढेको छ, विकास भएको छ।
अब ठिक छ नि त, रामवरण यादवलाई कसले विरोध गर्यो?
तपाईँ फेरि राजा ल्याउने, पुरानो राजा फर्काउने, राजा राजै हुने, अरू रैती बन्ने।
सुन्नुहोस्
अब अन्त्यमा प्लिज, अब गुरु
प्लिज, अन्त्यमा नभन्नुहोस्। ब्रिटेनमा आज जति पनि समृद्ध देशहरूमा के छ? ब्रिटेनमा को छ? ब्रिटेनमा को छ?
ब्रिटेनमा राजा छ तर यस्तो खालको राजा छैन।
डेनमार्कमा को छ? न्युजिल्यान्डमा को छ? स्विजरल्यान्डमा को छ?
तर
नर्वेमा को छ? डेनमार्कमा को छ?
आन्दोलन
त्यो देशको विकास र सुशासन हेर्नुहोस्।
गरेर होइन, मान्छे मारेर होइन,
एउटा भुटानको इक्जाम्पल हेर्नुहोस् न। अमेरिकाले फर्काएको 4 जना भुटानी शरणार्थीहरूलाई भुटानमा जाँदाखेरि भुटानका सरकारले कतिसम्म सम्मान दियो, तिमीहरू भुटानका रगत छ तिमीहरूको नसामा, तिमीहरू भुटानमै सम्मानित भएर बस्न चाहन्छौ भने हामी राख्छौँ भन्दा जान्छौँ भन्दा नि उनीहरूले पैसा दिएर नेपाल फर्काए। यो हुनुपर्छ राष्ट्र। राजा भएको देश भनेको त्यो हो, जनतालाई यति प्यारो गरिन्छ। जसरी राजा वीरेन्द्र, राजा महेन्द्रले नेपालीलाई, विदेशमा भएका नेपालीहरू, दोस्रो विश्वयुद्धमा भएका नेपालीहरूलाई नेपालमा फर्काएर एक वर्षसम्म घाँस बाँस कपास दिएर, जग्गा जमिन दिएर गरी खाऊ भनेको थिए, कल कारखानाहरू खोलिदिएका थिए।
तर ठिक छ, तर मान्छे के भन्दैछ, राजा आओ राजा आओ भन्थे, आज राजाले के गरे चैत 15 देख्यो भनेर सरकार पछि भन्दैछ।
राजा भनेको थियो।
राजाको सिनारी त्यही हो, परिचय दिए राजाले अस्ति 15 गते चैत 15 गते तिनकुनेमा समाजवादीको पार्टी कार्यालयमा आग जाने।
होइन, सरकार पछि
आमामामा, एउटा दलको पार्टी कार्यालयमा के रिस, एउटा संस्थामा, एउटा अस्पतालमा, एउटा मान्छेको घरमा मान्छे रोइरहेको छ, 2 करोड खर्च भएको छ।
हो, मैले अघि नै भने त घुसपेट थियो, त्यो आन्दोलनलाई बिगार्ने थियो
त्यो अब कसरी जान्छ? अब फेरि पनि घुसपेट हुनसक्छ नि त, अब फेरि मान्छे बन्न सक्छ नि।
हो। त्यसमा राष्ट्र अब राज्य चनाखो हुनु पर्यो।
आन्दोलन तपाईँहरू गर्ने, राज्य चुनाव बन्नुपर्ने,
अफकोर्स
आन्दोलन नगर्नु नि तपाईँहरू।
सुरक्षाको जिम्मा कसले लिएको? सुरक्षाको जिम्मा कसले लिएको हो? अनि सरकार चनाखो हुनुपर्ने कि नपर्ने?
सरकारलाई मार्न गए, घर चलाइदिए के गर्ने? सरकार
प्रधानमन्त्री 20-25 हजारजना मान्छे आउँछन्, त्यस्ता मान्छे सम्हालेर बस्छ भने अनि उहाँ विज्ञप्ति निकाल्नु 4000 पनि, 4000लाई सम्हाल्न नसक्नेले भोलि 4 लाख उत्र्यो भने के होला?
सम्भावना छ देशमा 4 लाख मान्छे उत्रिन,
सम्भावना छ।
सबै हुलिसक्यो, सबैलाई लिइसक्यो हिरासतमा।
ए बाबा, सरकार 4000 मान्छे उत्र्यो भन्दा त तहस नहस भएर बाध्य भएर थुर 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 काम्दै गोली चलाऊ भने वर्दी भएका प्रहरीलाई वर्दी खोलेर तिमीहरू पनि जाऊ भाटा हान्नु भनेर निर्देशन दिए भने 4 लाख आयो भने के होला?
तपाईँको कमान्डर चैत 15 को कमान्डर दुर्गा प्रसाई फरार, कसरी हान्न सक्सेस
कहाँ फरार छन्? कहाँ फरार छन्? अहिले भिडियो देखाउँ कहाँ छन् भनेर।
भिडियो हेरेर होइन, उहाँ कहाँ हुनुहुन्छ?
जानुहोस् न खोज्न, मन्दिर आउनु जानुहोस् न।
पुलिसले खोज्यो, नेपाल सरकारले भेटाएको छैन।
खोजेको छैन भनेको पुलिसलाई थाहा छ कहाँ छ भनेर कस्तो कुरा गर्नुभएको?
त्यसो अन्त्यमा अब तपाईँ त्यसमा ठ्याक्कै बताउनुहोस्, अब फेरि आन्दोलन कहिलेबाट सुरु हुन्छ? ठ्याक्कै राजावादीको आन्दोलन फेरि कहिले सुरु हुन्छ?
अबको 5 दिनपछि हुन्छ,
कति मान्छे आउँछ?
भव्य हुन्छ। जसरी तिनकुनेमा अस्तिको दृश्य थियो नि, त्यसको ठ्याक्कै इन्टु बाई 4 आउँछ।
फेरि त्यही स्थिति हुन्छ?
त्यो स्थिति हुँदैन, त्यो राज्यमा फरक पर्छ।
एक त राज्यले यो आन्दोलन बिथल्नै खोजेको थियो, किनभने
होइन गुरु, तपाईँले थाहा छ बौद्धिक मान्छे आन्दोलनकारी सिंहदरबार आगो लगाउँछु भन्ने आन्दोलनकारी पार्लियामेन्टमा आएपछि राज्यले रोक्नु परेन भने, देशको संसदमा रोक्नु परेन, कोही घर जलाउन आउँछ रोक्नु परेन, बल प्रयोग गर्नु परेन भने
सुन्नु हो, बल प्रयोग गर्ने विभिन्न मेथडहरू छ क्या। पानीको फोर्रा हान्ने
पानी फोराले मान्दै थिए मान्छे, गाडी
किन मान्थेन? पानीको फोर्रा हानेको थियो।
पानीको फोरा पनि हानिराखेको छ त, यहाँ पानीको फोरा पनि हानेको छ है।
पत्रकार महाशय, पत्रकार महाशय, गलत नबोल्नुहोस्।
होइन गुरु, पानीको
पानीको फर्रा थियो, दमकल मात्रै गर्थ्यो आगो निभाउनलाई।
दमकल उडाइयो, दमकल ढुङ्गा हानियो, दमकल ढुङ्गा किन हान्ने?
हो सुन्नुहोस् न, हो राज्यले पहिला नै सोच्नुपर्ने पानीको फोर्रा लिनु पर्थ्यो। त्यहाँ डाइरेक्ट हेर्नुहोस्, यति शान्तिपूर्ण स्टेजमा राष्ट्रिय गाना बजिराखेको थियो, त्यो बेला असुर ग्यास हान्नुपर्ने कारण के थियो, बाध्यता के थियो? एउटा हल्ला पनि भएको थिएन, ढुङ्गा मुढा पनि भएको थिएन। पहिलो सुरु यो छानबिन होस्, इन्टरनेसनल ब्युरोक्रेसी ल्याएर छानबिन हुनैपर्छ। यदि छानबिन भएन भने यो देशमा योभन्दा ठुलो आगो बल्छ, छानबिन हुनैपर्छ, दोषीलाई कारबाही गर्नैपर्छ। त्यो राष्ट्रिय गाना, यो भनेको राष्ट्रिय गाना बजिराखेको बेलामा असुर ग्यास कसले हान्यो र कसले हान्न लगायो त्यसलाई झुन्डाएर टुडीखेलमा ल्याउनै पर्छ। जबसम्म त्यो राज्यले गर्दैन तबसम्म यो आन्दोलन रोकिँदैन, यसले उग्र लिन्छ।
अब अन्त्यमा महावीर थापा गुरु, बौद्धिक व्यक्ति, भविष्य गर्ने एउटा व्यक्ति, अब तपाईँ राजालाई भेट्न, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई भेट्न कहिले निर्मल निवास जानुहुन्छ? ठ्याक्कै
म जहिले पनि जान सक्छु, किन तपाईँहरूलाई बताएर के जान्छु र?
जनतालाई बताउनु
केही दिन अगाडि पनि गएको थिएँ, भोलि पनि जान सक्छु।
के भन्नुहुन्छ गएर, के भन्नुहुन्छ? आन्दोलन सरकार भन्नुहुन्छ अथवा केही त्यस्तो?
के राजाले न त आन्दोलन चर्का भन्नुभएको छ, न त म आउँछु भन्नुभएको छ।
तर बालेन शाहले
राजाले के भन्नुभएको छ? राजाले के, यदि जनतालाई मै आएर सुशासन चलाउँछ, सुशासन गर्छ भन्ने विश्वास छ र जनताले नेतृत्व गर भन्छन् भने म गर्न तयार छु भन्नुभएको छ, अरू केही भन्नुभएको थिएन।
अब अन्त्यमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजालाई 7,93,000को चेक काट्नुभयो।
ठिकै त गर्नुभयो, ठिकै त गर्नुभयो।
तिर्नु पर्दैन, तिर्नु पर्दैन राजाले,
कसले? राजाले किन तिर्ने? तपाईँ बालेनजी यसमा झुकिनु भएको छ होइन, बालेनजीले लेख्नुभएको सही हो होइन, तर भनिहाल्नु त राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन त्यसमा समर्थन हाम्रो छ, हाम्रै नेताहरू हामीले गरेको हो भनेपछि त्यो यदि फोहोर मैला भाँचेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई तिर्छन्, किन नतिर्ने
तिर्छ, तिर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले तिर्छ। तर निर्मल निवासको गेटबाट काठमाडौँ महानगर फर्काइयो।
होइन? त्यो लेटरै हो। कहिले कहिले के हुन्छ भने काम गर्दै जाँदाखेरि कुन ठाउँमा पठाउनु पर्ने होइन, पूर्व पठाउनु पर्ने चिठी पश्चिमतिर गएर फर्किएको मात्र हो, सही ठाउँमा गएपछि तिर्नुपर्ने जरिवाना तिर्छन्।
Thank you so much सोमबार संवादका लागि।
धन्यवाद हजुरलाई पनि यस पवित्र मन्दिरमा आइदिनु।